मलाई त मेरो मम्मीले राम्रो बाटो हिँड्न पठाएको हेर्नु, मम्मी म त कस्तो राम्रो बाटो हिँडेछु।
नगर यहाँ अर्को बाटोमा आएर झगडा नगर, झगडा नगर।
त्यस्तो बोल्न पाइने, त्यस्तो बोल्न पाइने, हामी भनेको संस्कारी हो होइन।
हेलो एभ्रिवान, सबैको झोले एन्ड नमस्ते। हजुरहरूले जति पनि त्यो दुई ठाउँमा घुमेको छ हजुरहरूले पहिलेकै पुरानो भिडियोमा देखिसक्नु भयो। यो चाहिँ फेरि अर्को भिडियो लिएर आएको छु। यो चाहिँ भाग 2 भने नि पार्ट 2 भयो भने पनि यही हो। अब चाहिँ हामी चाहिँ मुक्त के अरे के मन्दिर हो र
देवीस्थल जाने यो त गुप्तेश्वर
यहाँ के गुप्तेश्वर मन्दिर घुम्न भ्याएर यहाँ बाहिर बसेछौँ। अब हामी चाहिँ पुग्टीकोट घुम्न आयौँ।
झ्याल लगाम है सबैले, झ्याल झ्याल।
सकियो हाम्रो गीत। हामी चाहिँ पुग्ने कोट गरे पुम्डी कोट आइपुग्यौँ। अब यहाँ घुमेर अनि रुममा गइन्छ। अनि कता कता हो जाने, घरि कता जाने घरि कता जाने भन्छ यिनीहरूले। अनि एक ठाउँमा लिएर आउँछ हैजाहरूले।
रुमाल चाहिँ छैन के?
आइयो पुम्डीकोट।
ए भाइ त्यो ज्याकेट लिएर आइज, ज्याकेट।
खोइ कहाँ बाटो त जाने फेरि? यता हो भएको त्यो हो। यहाँ हाम्रो बथानेहरू आइसक्यो।
तिमी छौ र
जानलाई छ रमाइलो।
जाडो हुन्छ क्या हो रुमाल भनेको। रुमाल त लिएर आएन। ए म त झोला।
जाडो जाडो छ यता मासतिर चाहिँ, तलतिर चाहिँ लास्टै गर्मी थियो, अहिले चाहिँ एकदम जाडो जाडो भइरहेछ। जाडो जाडो हाम्रो ग्याङहरू
जाडो रहेछ
उफ्रेको उकालो चढ्दाखेरि चाहिँ
हिँड्नुपर्छ।
अलिक जाऊ बस्ले।
अरू भए सानो बस भए जान्थ्यो कि माथि।
पहिला हिँड्नुपर्छ न यहाँ। हाम्रो गर्लफ्रेन्डले चाहिँ राख्यो होला। ल जाम त गाइस, पुम्डीकोट घुम्न आएको। पुम्डीकोट
कहाँ बाटो जाने?
यहाँ बाटो यतैबाट गए पनि हुन्छ। जाम जाम ए राम्रो बाटो जाने।
यतैबाट आएर क्या? ए राम्रो हिँडौँ के? हामी त राम्रो बाटो हिँड्न पठाएको राम्रो मम्मीले, मम्मी म त राम्रो बाटो हिँड्दैछु।
के गरेर फेरि भन् त, फेरि भन्।
मलाई त मेरो मम्मीले राम्रो बाटो हिँड्न पठाएको हेर्नु, मम्मी म त कस्तो राम्रो बाटो हिँडेछु।
नगर यहाँ अर्को बाटोमा आएर झगडा नगर, झगडा नगर।
त्यस्तो बोल्न पाइने, त्यस्तो बोल्न पाइने, हामी भनेको संस्कारी हो होइन। हामी संस्कारी, त्यस्तो बोल्नुहुन्न।
कताबाट जानु? यताबाट आऊ के? तिमीहरू रङ साइड हिँड्नु ल। लटनी गाइस, मासतिर पुगेपछि हजुरहरूलाई देखाउने छु त्यो कस्तो सिनहरू रहेको छ भनेर। फाइनली गाइस हामी चाहिँ पुम्डीकोट गरे के अरे पुम्डीकोट हो कि पुम्डीकोट हो आइपुग्यौँ।
पुम्डीकोट हो कि
के कोट गरे यो? पुम्डीकोट। पुम्डीकोट आइपुग्यौँ। यति रमाइलो छ, यति रमाइलो छ कि भ्यूहरू। आज त ढुरी लागेको छ, हिमाल खासै देखेको छैन। स्वागत छ तपाईँलाई पुम्डीकोटमा। कस्तो लागिरहेछ घुम्न पाउँदा? पुम्डीकोटै डाँडैमा कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदम राम्रो लागिरहेको।
यता भ्यू हेर्नु, हिमाल राम्रो देखिन्थ्यो होला, सबै कुहिरो लाग्यो होइन?
देखिएको थिएन अघि।
ऊ हल्का सा देख्थ्यो हिमाल। ओहो यो फेवाताल, फेवाताल हामी चाहिँ यहाँ भोलि घुम्न जाने। यसमा चाहिँ हामी भोलि घुम्न जाने हो, डुङ्गामा नि चढ्ने हो होइन? चढ्ने कि नै?
चढ्ने चढ्ने।
भोलि गइन्छ त्यहाँ चाहिँ, आज चाहिँ यहाँ पुम्दीकोट घुमिन्छ हो। हर हर महादेव, हर हर महादेव भन न, हर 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 भन न।
हर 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 हर
जाउँ न घुम्न, छिटो जाउँ न, घुमेर छिटो छिटो क्या।
जाम जाम आउनु आउनु। ओके,
त्यहाँ त गइसक्यो त्यो त बाठा बाठीहरू त। पुम्दीकोट यस्तो रमाइलो रहेछ। ओहो ओ my God,
यो चाहिँ राम्रो लाग्यो। पोखरामा यो चाहिँ राम्रो लाग्यो मलाई। पहिला जाउँ होला।
ओहो खतरनाक।
इलाज राम्रो के होइन? गणेश भएको के हजुर?
बस आयो,
बस आयो, कता आयो बस?
बस आयो।
कता बस आयो?
कितना बडा मूर्ति है,
मुराती
मुराती।
उमाइ नान्छ फेरि। गणेशको
हामी चाहिँ मूर्तिबाट छिर्यौँ ल। क्याप लाउँदा नि गर्मी हुन्छ, नलाउँदा जाडो हुन्छ, के हो यस्तो मौसम, घरि जाडो घरि गर्मी। यहाँ टिकट काट्नु पर्दैन,
यहाँ त
फेरि हो फेरि के गरे
यो ठाउँलाई मान्नै पर्छ गरे।
मान्नै पर्छ।
हो हो, मान्नै पर्छ, नमानी पर्दैन।
ओहो खतरनाक रहेछ यहाँ।
हो अन्त
आया फुटेरो फुटेको आँखा।
हेर्नु पऱ्यो नि पोखरा भ्यू हेर्न आएको पनि माथिबाट।
भैलो खेलेको पनि फाइदै छ क्या, यसरी घुम्न पाइन्छ यसरी। भैलो दुई दिन भैलो खेलेको झ्याउसेले।
आहा भैलो आहा लड्दै र पर्दै
नि ओ माइला गट, कति ठुलो शिव मन्दिर।
पछाडि पछाडि
अझै कति धेरै त बादल।
होला।
ओहो नि हल्ला गर्न नमाई हो क्या।
होइन उता हुन त छोरालाई गणेशलाई एउटा है आउनु
यता कि गरोस् त यता। हामी चाहिँ यहाँ हल्का फुल्का फोटोसुट गर्नेछौँ, त्यसै कारणले म यो भिडियो यहाँ एकछिनको लागि ब्रेक लिन चाहन्छु।
माथि जानु,
हामी चाहिँ अब यहाँ माथि बढ्यौँ त माथि घुमेर एक राउन्ड हानेर आउँछौँ ल।
माथि जाने आउनु।
यहाँ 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 ल, नचिन्नु होला हाम्रो जुत्ता कसैले चढ्यो भने त
हो नबिन्ने नबिन्ने सुन न, मलाई चाहिँ नबिन्ने र सुजनले के जुत्ता कुर्न लगाएको समाटेर राख गरे के गयो हो राना
ए गयो माथि। आउनु छिटो रामा आइज ल।
तलतिर।
ओहो खतरनाक। ओहो ए सँगै आउन, सँगै आउन, सँगै आउन।
ए हेर्नु यहाँ, ए भ्यू, ए भ्यू हो, म खास हेर्न आएको। म उता जाने हो कि?
यहाँबाट रिगाउँ न पहिला, अहिले एउटा बनाउने कि छिटो। के छ र यहाँभित्र? के छ र यहाँभित्र? मूर्ति, मूर्ति रहेछ।
शिवजीलाई देखाउँछ मेरो भिनाजुलाई।
एकचोटि भिडियो गर्छु ल। के हो यो? रेल हिँड्ने बाटो यो हो।
रेल हिँड्ने बाटो त
कति ठुलो डमरू हो कि आम्मा हो। ए बाबा हो, कति ठुलो डमरू हो।
दसके
यसलाई त मोबाइलले चाहिँ खाने होइन है।
मान्छेले बनाएको पनि हुन्छ भयो।
कति राम्रो हो त्यो हेर न।
मान्छेले बनाउने हो त्यो।
ओ म कति अनि के बनेको यो, के बनेको यस्तो,
तर पनि टमाको हाम्रो अघि मेरो गर्नु पाउस थियो नि, त्यो नेचुरल हो नि त।
के बनेको यो, के बनेको यस्तो खतरनाक हो त्यहाँ है होइन।
बादल उठेको। वाउ बादल कहाँको
त्यहाँ सरस्वती माताको रहेछ होइन। एक राउन्ड भयो हाम्रो, एक राउन्ड। डमरू उता गइसक्यो, हामी चाहिँ ऊ त्यो पारी जाने छ।
अब कति राम्रो आदे कसम देखेछ। त्यसो यस्तरी हिँड्न पर्यो आमा।
लाज लाग्यो कि मलाई।
ए एउटा त गएको फेरि एक्लै हेर्न, एक्लै चाहिँ गएको।
को गएको छैन त्यसो
हजुर हजुर
झन् क्या अन्त जुत्ता लाउनुपर्छ मैले त।
जान्छौ कानको कानु घाँस है।
ल त नि अब हामी चाहिँ तल झर्छौँ ल।
कति जाडो हुन्छ बाँकी बच्चाहरूलाई।
हाम्रो चाहिँ सबै साथीहरू छोड बिछोड भइसक्यो, कोही यता पुगिसक्यो, कोही उताको मन्दिरमा छ। हामी चाहिँ यताको मन्दिरमा घुम्न आएको।
के अरे
हामी दुईजना मात्रै छ यहाँ, कोही पनि छैन फेरि। कोही फेरि पुगिसक्यो यता, कोही ऊ अर्को मन्दिरमा छ, त्यता पारी यता वारी।
न अगाडि न पछाडि। हजुरहरूलाई पनि घुम्न मन लाग्छ भने आइहाल्नु।
हजुरहरू पनि घुम्न मन लाग्छ भने आइहाल्नुहोस् आइहाल्नुहोस्। कहाँबाट जाने?
बाटो जाने सल्लाह राखेन।
ओ यहाँ छ टिकट। यस्तो राम्रो ठाउँ छ भनेर मैले थाहै थिएन। टिकटकमा देख्दा नि अन्टै होला भनेको त हाम्रै पोखरामा पो रहेछ।
अनि हाम्रै रहेछ, अर्काको त होइन त।
अर्काको त होइन।
तै पनि आउन नपाइने।
नजाम यहाँबाट
नजान ल
बन्द छ।
यहाँ होला त्यो माथि गएर फोटो खिच्नलाई होला न, उस गर्नुपर्ने, टिकट काट्न पर्ने।
हो त्यहाँ उयो भ्यू हेर्न भनेर क्या।
होइन यस्तो त सुख देउरालीमा पनि देखाउँथ्यो त त्यो।
ल त हामी यहाँबाट फर्क्यौँ, अब हामी यता जान्छौँ।
अन्त
हस् हस्
हस् अरू जति छुटे कहाँ गए गए
छुट्टै कता गए गए।
बिचराहरू दुखी आत्मा त्यहाँ एक्लै बस्नु भएको छ एकजना।
एक्लै चप्पल कहाँ पर्छ हो।
आउनुहोस् न
अर्को चाहिँ ऊ पार लाग्छ ले
युट्युब च्यानल हेर्न सुस्मिता के अरे
सारू मगर। ओ विद्या देउस। अब यहाँ नि एउटा दुईवटा फोटो सुट गरेपछि अनि लाग्छौँ हामी तल बस्छौँ। ल त गाइस हेर्दै गर्नु ल आगे आगे।
सीता पनि ल्याएको छैन।
ल त नि पुम्डी गोठनी घुमियो, अब लाग्यौँ रुमतिर, बसमा चढेर गइन्छ सर।
छैन कि
ल त नि गाइस आजको घुमघाम पनि सक्यो। अब भोलि बिहान उठेर कहाँ जाने अरे? कहाँ जाने?
फेवाताल बाताल ब्राई मन्दिर हो के
फेवाताल। अनि त्यसपछि उहाँ किन र हामीलाई मलाई नलागेको के हो भन्ने ठाउँमा के हो?
कहाँ?
डेभिस फलमा
डेभिस फलमा। अनि त्यो अघि माथि पुग्दैन भनेर।
कहिले जाने हो र त्यहाँ? भोलि
डेभिड फल्स गएको र अघि गएको सेम हो क्या।
होटल आइयो, अब आराम गरिन्छ अनि खाना खाइन्छ, त्यहाँदेखि यसो स्लिपिङ गरिन्छ, त्यसपछि भोलि बिहान उठेर घुम्न गइन्छ। Bye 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 guys. त्यता केटाहरूको रुम, यता हाम्रो केटीहरूको रुम। मेरो यहाँ बिस्तारा, मेरो बिस्तारा बस्न हिँड्न। सबै अब चार्ज गर्ने मान्छेहरू त, चार्ज गर्ने मान्छेहरू त हेर त भिड भाड। ल त ए यहाँ लेडिजको रुममा किन आएको जाऊ त। ल त नि गाइस अब खाना खान सारा सुत्ने हो। मेरो भ्लग चाहिँ यहाँ समाप्त गर्न चाहन्छु। बाई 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 गर। ल त नि गाइस अब हामी चाहिँ लाग्यौँ है त, सबै झोला सोला बोकेर। ल केही पनि बिर्सेन होला के अरे? ए कसैले सिरानी मुनि पैसा राखेको छ भने हिँडालो है छामेर हिँडालो हिँडालो फेरि सुवा होला। ल त नि गाइस अब लाग्यौँ फेरि हामी फेवातालतिर। हामी चाहिँ बिहान कति बजी उठेको गरे?
छोड्यो भने पोखरालाई गिफ्ट भयो।
3:30 बजे उठेर रेडी भएर यति राति राति लाग्यौँ फेरि घुम्न।
राति त होइन बिहान।
बिहान के बिहान
5 बजे।
यी लाग्यो ग्याङ ग्याङहरू।
होइन तातो रहेछ भन्नुभएको।
यहाँ बसमा आएपछि थाहा भयो कि फेवाताल होइन सारङकोट जानको लागि हामी चाहिँ यहाँ आयौँ।
कसको प्लान हो र चिया खाने खास?
फेवाताल जाने हो भनेर एकदम एक्साइटेड थिएँ।
5 बजी जाने भनेपछि त यार अलिक हुनुपर्ने नि, भएन क्या।
अब चाहिँ सारङकोट जाने हो। सारङकोट कस्तो छ? राम्रो छ।
सर्टकटबाट झरेर बल्ल फेवाताल
सारङकोट गएर नि बल्ल सारङकोट गएको होइन।
पोखरा भ्यू जाऊ क्या त पनि।
ए हामी चाहिँ पहिला सारङकोट जाने निर्णय लिए सबैजनाले। यहाँ सबैजना गाडीमा बसिसकेछौँ। अब सारङकोट गइन्छ अनि पछि फेवातालमा, अनि फेवाताल पछि कहाँ जाने?
सबले हातमा चिया लिएर आछन् फेरि।
पछि फेरि यता खाना खाने।
फेवाताल पछि खाना खाने। ल त नि गाइस, अब हामी चाहिँ लाग्यौँ ल बसबाट। हो आफ्नो आफ्नोबाट चिया खाने। हामी चाहिँ यहाँ सारङकोट आइपुग्यौँ भन्नाले ऊ त्यहाँ माथि हो गरे। ए यस्तरी हिँडिरहेको छ हाम्रो ग्याङहरू। यता भ्यूहरू यस्तो घाम उठाइरहेको छ कि यस्तो भऱ्याङ चढ्नु पर्ने रहेछ, यस्तो भऱ्याङ।
मलाई
यता हाम्रो पार्टी खोलेको कति छेको तिम्रो पछाडिको लागि देखेन।
यहाँ सक्नु पऱ्यो सासु।
ल त नि गाइस, घाम उठाउनु ला हौ।
मेरो खुट्टाले के गरिसकेको छु।
पोखराको भ्यू हेर नि, त्यहाँ ऊ बादल बफ बफ उठिरह। ल त नि गाइस, अब माथि पुगेपछि देखाउँछु ल कस्तो छ के छ। फाइनली यत्रो धेरै भर्याङपछि आइपुग्यौँ।
उता हेर माथि।
माछा ए के
हिमाल
अहिले के हिमाल।
आइपुग्यो सारङकोट। त्यताबाट जाने त। ओहो
त्यस्तो राउन्ड मारौँ त्यो धारा हेर्दै।
मारो आइज नानी।
को त्यो भ्यू टावर त्यहाँ टिकट छ। को त्यो केबल कार छ उता तिनवटा
सारङकोट। ओहो हिमाल त
केबल कार स्टेसन चाहिँ उता हो त।
कता यता
यति हातले छोरी नि, हातले छोरी नि लास्टमा हाल्न अनि अब ऊ त्यहाँ माथि चढ है, उता अरू चढेकोतिर, तर उतातिरबाट जानुपर्छ कि। टिकट छ क्या जुत्ता माथितिर।
के जानु टिकट हुन सक्छ। म त यहाँ माथितिर लाग्यो मैले त भ्यू हेर्दै। यही भ्यू हेर्न आएको होइन हामी, होइन सारङकोट।
तिमीले कहाँ छोड उफ्यो त रहेछ दादाहरूले कहीँ छोड यतै बसेको थियो होला।
आम्मा हो कति ठुलो क्यामेरामा पनि भेट्यो होइन।
मुसाजी। ओहो खतरनाक।
तपाईँको मुसा
फेवा तलको लागि
ओ हिमाल हेर त्यहाँ हिमाल। ओ अब हामी चाहिँ फोटोसोटो खिचेर गइन्छ गइन्छ।
टिकट काट्नु पर्ने त्यहाँ भ्यू टावरमै काट्नु पर्ने हो, माथि टावर हेर्ने बेला हुँदैन।
ल त नि हामी चाहिँ यहाँ माथि उहाँ भ्यू टावर हेर्नको लागि, भ्यू हेर्नको लागि यहाँ सलक्क भ्यू हेर्नको लागि यहाँ टिकट काटेर जान लाग्यो।
10 रुपियाँ
टिकटको लागि चाहिँ आफ्नो पैसाले हालेर जान लाग्यो। दिएन अघि मेरो 10 रुपियाँ दिएको थिएँ। उयोसँग छ
10 रुपियाँ दियो त एउटा
हामीले यसलाई दिएछ है सबै पैसा हाम्रो। अब गइन्छ यहाँ टावर हेर्न अनि हिमालहरू सलक्कै देखिन्छ अरे। पनि लाग्यो टिकट लिएर भ्यू टावरमा, भ्यू टावरमा, भ्यू टावरमा। यस्तो हावाको छल्को आइरहेको छ, कस्तो हावाको छल्को। कति बिहाको त ल न खिच त। घाम नि निस्केको देखियो, खतरा निस्किन्छ है। निस्कि भ्याए घाम त। जाम क्या हामी टिकट काटेर के काम लगाएर माथि नगएर ए भित्र नि, अनि माथि नगएर कहाँ जाने टिकट काटेर यस्तो नि 30 रुपियाँ तिरेर माथि घुम्नु जानु परेन हो।
ए कहाँबाट टिकट काट्न जाने?
मास्क किन्ने गणेश भगवान्को पछाडि। अब हामी चाहिँ भ्यू टावर चढाएको, भ्यू टावर। ए झन्डै ढोगेन। ए हेर्नु एरोप्लेन उड्यो। बिहानको फ्लाइट हो क्या, फ्लाइट। हामी चाहिँ भ्यू टावरमा छौँ है, भ्यू टावरमा, भ्यू टावरमा। हाम्रो साथीहरू कता छ थाहै छैन, केही न गाइस। ल अब यहाँ एउटा दुइटा फोटो खिचिन्छ अनि तल झरिन्छ। यस्तो मान्छेको भिडभाड छ, कति धेरै मान्छे कि। ल अब हामी चाहिँ फोटो खिच्न लागेको, फोटो खिच्न। ल हाम्रो यहाँ गाउँलेहरू यता रहेछ, खै म यता घुस्छु। फाइनली हामी चाहिँ आइपुग्यौँ। कता जाने? यता के अरे यसलाई भन्ने? फेवाताल। फेवाताल आइपुग्यौँ हामी चाहिँ। फेवाताल आइपुग्यौँ फाइनल्ली। जानेहरू जति यता, डुङ्गामा जानेहरू जति यता।
हेलो गाइस, आज चाहिँ हामी अब डुङ्गामा चढ्न खोलेको, यत्रो ठुलो डुङ्गा होइन।
यसको डुङ्गा चाहिँ यत्रो हुने रहेछ, यत्रो गरे।
बोटिङ पनि गर्ने हामीले त।
बोटिङ गर्ने अरे। त्यहाँ हेरेर चाहिँ तिमीलाई।
पछि ब्लगहरू।
हामी डुङ्गामा चढ्यौँ।
सुन्न, यिनीहरू त अजिब छैन।
यहाँ चाहिँ यस्तो पिङ पनि रहेछ, यस्तो। उता अर्को पिङ, यता अर्को पिङ। हामी चाहिँ आइपुग्यौँ फेवातालमा फाइनल्ली। फेवातालमा आइपुग्यौँ। फेवातालमा कहाँ हो खै खेल्ने? यो त जम्मै पुरानो हो क्या हो, नयाँमा चढ्ने ओ त्यहाँ।
डुब्न मिल्छ कि त्यो पानीमा जाने?
फेवातालमा आइपुग्यौँ। हामीले यहाँ ज्याकेट नपाएर पिटी टिकट काटेर हैरान। यहाँ यस्तो प्याक छ, प्याक। ल हाम्रो लाइन गयो गयो गयो। हाम्रो आइज।
म पनि बस्न आऊ क्या अहिले नै भन्दा एक झ्याम गालामा हुन्छ
भिड छ ल त नि गाई। हाम्रो ग्याङहरू गइसक्यो, बाई बाई गर। त्यहाँ गइसक्यो।
Have a safe journey.
अब यहाँ त पानी नि खै हुन्छ क्या? यहाँ त पानी उ हुन्छ है, पानी निस्केछ है। हामी चाहिँ अब यहाँ बस्न लाग्यो।
अगाडि पहिला नुहाउने, एकजना जाने चाहिँ पानी चाहिँ तान्नु लाग्छ नि भने
ल नानीहरू पट्टि बस्नु जाऊ त।
जाँदैन नि,
यहाँ जाने, यहाँ जाने, हामी यहाँ जाने।
म त यतापट्टि,
एकछिन एकछिन पहिला अरूलाई झर्नु दियो, अलि बाहिर हात ननिकाल है।
म त यहाँ बस्छु।
ए हल्लेछ है। ल म त यहाँ छेउमा बसेँ है गाइजहरू। नहल्लाउने यसरी। हल्लियो। एक ठाउँमा नबस्छ, बिचमा अलिक बिचमा बस्छ, नहल्लिने गरी। ए ए ए ढक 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 भयो।
कस्तो फिल भइरह?
त्यहाँ बस। हातभित्र
हेलो।
बाई बाई। हात बाहिर ननिकाल्नु गरेर नानी हो। लाग्यौँ हामी त।
यो समुद्र पारी कि समुद्र पारी जाऊ।
रमाइलो भिडियो गर्न नानी, भिडियो गर्न ल। त्यस्तै गर है।
यो कसरी हुन्छ नानी?
खतरनाक हुने रहेछ। यता सबै देखा।
हस् हुन्छ
ल त नि लाग्यो, हामी चढ्दैछु म फर्स्टचोटि।
नानी। नानी तिमी अन्त के गरे
भिडियो। ल त नि एउटा दुइटा टिकट बनाउनु पर्यो। हामी चाहिँ पारी मन्दिरमा आइपुग्यौँ है।
यता हो?
अहिले लाउनु परेन अरू कहाँ?
अहिले फेरि यहीँबाट लाएर जाने पनि फोटो खिच्नु परेन अहिले।
म त लाएर हिँड्छु, म त लाएर हिँड्छु। न यो काट्छु के ल सामान त यो के मोबाइल के आइयो बारे यस्तो हुने रहेछ। ऊ हाम्रो ग्याङहरू चाहिँ अब ल
कहाँ छन् तिनीहरू?
ऊ आएको छ है।
सिधै आएछन् अन्त।
ल एकदम मन्दिरमा आइपुगेँ, मन्दिरमा आइपुग्यौँ हामी चाहिँ यहाँ फेवातालको बिचको मन्दिरमा।
यो खै मन्दिर,
हामीलाई सहयोग आउने क्रम पनि निरन्तर जारी छ।
मन्दिरमा एकदम लाइन परेर बसिरहेको छ। यस्तो लाइन परेर बस्छ मन्दिर जानको लागि उहाँबाट यहाँ। ल त नि हामी यहाँ उसमा पनि आयौँ। अब म चाहिँ यो भ्लग यहाँ एकछिनको लागि यसो बन्द गर्न चाहन्छु, किनकि फोटो खिच्न तयारी हुँदैछ यहाँ। ल त नि हेर्दै गर्नुहोस्। माछा हेर्ने गए माछा
ए छोड्दिनु मर्छ होला यो ठुलो बुढो भएपछि त।
पऱ्यो होला नि।
हो यसो बस्यो होला र।
खानको लागि छेउछेउमा हो।
यो खानालाई छेउछेउमा
फर्किएम हामी त मन्दिरबाट दर्शन गरेर फर्किएम। ल दर्शन गर्ने पनि पाएन, लास्टै भिड थियो है।
त्यस्तै मैले अघि नै भनेको थिएँ। हामी ऊ त्यसमा गएनौँ क्या जो ऊ त्यो देखेको छ नि। त्यहाँ हो क्या
गए हामी चाहिँ अब यहाँ लास्ट महेन्द्र गुफा हेरेर अनि घर गइन्छ। टिकट सिस्टम है छ महेन्द्र गुफा जाने गेट यो चाहिँ, अनि यहाँ घुमेर गइन्छ। ल त नि भित्र के कसो छ हेरेर देखाउँला। लाग्यो महेन्द्र गुफातिर। हाम्रो यही हो गुफा। ओ सुन्तला हेरेको कट्टुमा छेरेको कति दामीसँग सुतेको थिएँ भन बसमा। हामी चाहिँ बसमा सुतेको थियौँ। यहाँ हो गुफा भएको। कस्तो ड्रेस हो थारू सेतो
सेतो सेतो भएको थारू
छेत्रीहरूको हो क्या।
ए छेत्रीको थारू ड्रेस मनपर्छ मलाई।
हो गुफा त महेन्द्र गुफातिर हामी चाहिँ रात पर्यो, रात पर्यो। ए नानी ओहो चिसो हो,
आछु
पानी चुहिरहेछ यहाँ गुफाभित्र। ए गाउँले हो, हाम्रो गाउँले हो खै। महेन्द्र गुफा नै हो न। यता के छ र, यता जाऊँ। ए
पूजा गर्ने ठाउँ यता फेरि
हुन्छ जा। औ यहाँ सब मूर्तिहरू छ।
साथी चाहिँ बाहिर जानु
आइज के ए आउनु के।
अनि एउटाको जाङमा उस राखेको पावर एउटाको हातमा पो
अन्धकार है यहाँ पर, अन्धकार। के हो त्यो?
यहाँलाई रिस
केही थियो होला नि यो भट्केको के हो कि
यो के आफै बनेको बनाएको र? यो के आफै बनाएको बनेको र? त पनि भर्खर सुरु हो, आजै हो आएको।
के यसले गएको हो।
सपना पुरा हुन्छ। हो यहाँ कति धेरै बनाएरै छ है। यो चाहिँ बनाएको मान्छेले। यहाँभित्र भएको यो मात्रै हो, यहाँभित्र भएको यो मात्रै हो।
हजुर। हो।
पढ्नुहुन्छ के अरे, घरको दुःख बुझिएला, आफ्नो बाटो आफै बनाउने भन्ने कुरो थाहा होला, समय बुझ्नुहुन्छ, जीवन बुझ्नुहुन्छ है, बुझ्नुहोस् है। अब 12मा पढ्ने छोरीले नबुझेर कहिले बुझ्छ त? मम्मी बाबालाई गाह्रो छ, एउटा गरिब किसानको छोरोले देशमा डाक्टर पढ्न सक्दैन, पाइलट पढ्न सक्दैन, खुम्चिएर बस्नुपर्छ।
सो गाइस, यहाँ हुनुहुन्छ हाम्रो भ्लगर दिदी।
तपाईँले भनेको त पढाइदिनु भएको छ त, राम्रो बनोस् पढाइ, उज्जवल भविष्य बनोस्, उच्च
म जाने हो म।
यहाँ टिका लाउनु भयो।
शिक्षा बनोस्, उच्च जीवन हुनुहोस्, ग्रह दशा नलागुन्, बाटो नलागुन्, कर्म गर्न आएको धरती हो क्या कति
म
कर्म गर्नुहुन्छ नि, कर्म त गर्नुहुन्छ नि,
तिमी पछि पछि जाऊ, इधर नहीं है।
राम्रो नम्बर आउँछ नि, आउने प्रयास राखेर पढ्नु, राम्रो बाटो बनाउनु, हिँड्ने तपाईँ हो। तपाईँहरूको बाटो कसले बनाउँछ? तपाईँलाई घाउ लाग्यो भने अरू मान्छेलाई दुख्छ र तपाईँलाई दुख्ने हो नि त। जीवन पनि त्यही त हो नि, तपाईँले नै बनाउने आफ्नो जीवन, कसैले बनाउँदैन। यी त बोल्ने आफ्नै साथी हुन्, साथीभाइ त इक्जाममा कसैले सिकाइदिन्छ र हजुरलाई, र बन्ने आफै हो नि त।
तपाईँलाई घाउमा पीडा भयो, सर्पले टोक्यो भने दुख्ने तपाईँलाई हो नि त, अर्को मान्छेलाई त दुख्दैन। काँडाले बिज्यो भने दुख्ने तपाईँलाई हो, बन्ने पनि त आफै होइन र। आफ्नो बाटो कसैले बनाउँछ अरू मान्छेले? कहाँबाट आउनुभयो?
भन्न पनि नमिल्ने,
अब कहिले आउने हो थपिएर?
किन बिहा गरेको भन्न पनि नमिल्ने।
थपिएर आउनु है, लड्डु ल्याइदिनु मलाई। ऊ सन्तानको मन्दिर हो, माग्नुहोस् यदि इच्छा भयो। लु बहिनी, जमिन पनि आउनुभयो, कथा लेख्दा
सन्तानको मन्दिर हो। पालपालीहरू त हाम्रो गाउँले हो।
अहिले यताबाट जाने एक्जिट भयो, यतातिरबाट।
यताबाट
यताबाट उता एक्जिट भन्ने जस्तो बोर्ड छ न, यताबाट जाने क्या। त्यता अलिक सानो गुफा छ कि,
जिलाउ। ल यो भित्र गुफामा चाहिँ यस्तै रहेछ।
जानु।
आमा बाबाको सेवा त म कतिमा पढ्नु?
पहिला यहाँ छिरनको हो पहिला।
है।
ल आऊ बस म।
मेरो क्याप समात्नु है हजुर, जानु। म पहिला कति बालेर जाने होला नि।
डर लागिरहेछ मलाई यो गुफामा।
गाइजहरू अब हामी छिर्दैछौँ।
अँ लास्टै साँघुरो छ। म छिर्सक्ने हो,
यो डर भयो हुन्छ के पाप हुन्छ के हो कोही पनि पानी रहेछ।
म छिर्ने मिल्छ? कता हो गाउँले हो? छ त न दादा छिरी जम्मै माटो लाए, सबै माटो लायो।
फाइनली छिरियो। यस्तो माटो नि लगाइदियो।
ल अब बाहिर जाऊँ, ल बाहिर जाऊँ। जाऊँ त सक्दैन, मिल्दैन होला त, अट्दैन होला। ल जाऊँ,
म पनि आउँदैन के।
ल बाहिर गयौँ। ल महेन्द्र गुफा यस्तरी बस्नु ठाउँ रहेछ। फोटोसुट गरिन्छ अब, फोटोसुट।
के घर हो र यो?
मेरो घर,
के गर्ने घर हो र यो?
म सुत्ने घर। बाहिर चाहिँ केही पनि रहेछ, यस्तो यस्तो मात्र रहेछ। यहाँ चाहिँ मगरदेश के के लगाएर फोटो खिच्ने ठाउँ रहेछ। यति नै भयो महेन्द्र गुफामा। एन्ड बाई बाई महेन्द्र गुफालाई। हिमाल चढ्दैछु म, हिमाल। बाई बाई गाइजहरू। ए ए ए ए भाइ बहिनी हो, हल्ला नै गर्नेका रासो हिँड चिप्लिने रहेछ त यहाँ। सुस्मिता सारू मगर पहिले हिमालमा खुट्टा पाइला टेकेकोमा।
एउटा फेरि आफ्नै धुनमा।
सुस्मिताले पहिलोचोटि हिमाल खुट्टा टेकेको, तर अरूहरूले चाहिँ पहिला पनि टेकेको थियो।
ल त नि गाइस, पोखराको टुर पनि सकियो। अनि म चाहिँ अब यो मेरो भ्लग चाहिँ समाप्त गर्न चाहन्छु। कति कति धेरै ठाउँमा त घुमियो, तर म सबै ठाउँ देखाउन सकिनँ किनकि मेरो यो मोबाइल टिक्दैन नि त चार्ज, अनि पावर ब्याङ्क पनि थिएन। चार्ज गर्दै हिँड्दै चार्ज गर्दै हिँड्दै गर्नु परेछ। अनि त्यही भएर यति नै हो साथीहरू, रमाइलो भयो दुई दिनको पोखराको tour. And like and subscribe गरिदिनु होला। मलाई हो सबैले।
सबैले टुर छ।
ल त नि guys, bye bye.
कसरी हात?
Bye bye गर, बाई बाई गर।